जिल्ला कारागार ओखलढुंगाका अनुसार स्थान अभावमा उनीहरूलाई सुत्न तथा बस्नका लागि समस्या भएको हो। २०६५ सालमा निर्माण भएको कारागारमा हाल ९ महिला सहित ५२ जना पुरुष कैदीबन्दी छन्। भवनको अवस्था हेर्दा पनि २०७२ सालको भूकम्पले थप जीर्ण बनाइदिएको छ। हाल कैदीबन्दीहरू बस्दै आएको भवन चारैतिरबाट चर्केर चिराचिरा परेको छ भने साँगुरो कोठा त्यसमा पनि कैदीबन्दीको संख्यामा वृद्धि हुँदा समस्या भएको कारागारका जेलर टङ्क रम्तेल बताउनुहुन्छ। कैद भुक्तान गर्ने कैदीबन्दीहरू धमाधम बढिरहेकोले यही रफ्तार कायम रहे कारागार भवनले धान्न गाह्रो पर्ने जेलर रम्तेलको भनाइ छ।
जम्मा महिला ९ जना अनि हाम्रो पुरुष चाहिँ ५१ जना गरेर जम्मा ६१ जना कैदीबन्दीहरू रहेका छन्। यसमा हाम्रो यो उसको कारागारको भवन चाहिँ एउटा जीर्ण अवस्थामा छ। यो भूकम्पले गर्दाखेरि पनि यस्तो भएको। त्यसपछि हामीले यो कारागारलाई नयाँ संरचना निर्माण गर्नका लागि सहरी विकास मन्त्रालय अन्तर्गतको हामीले यो भवन डिभिजन कार्यालय भवनमा हामीले नयाँ भवन नयाँ संरचना खडा गर्नका लागि पत्राचार पनि गरिसकेको छ र त्यो इस्टिमेट चाँडै तयार होला त्यो आशा राखेका छौँ।
कैदीबन्दीहरूलाई बस्न मात्रै नभएर पिउने पानीको समेत समस्या भएको हो। पानी अभावकै कारण केही दिन त सुक्खा खानेकुरामा भर पर्नु परेको कैदीबन्दीहरूको गुनासो छ। स्वास्थ्य परीक्षणका लागि भने उनीहरूलाई झण्डै ४५ मिनट हिँडाएर सामुदायिक अस्पताल मिसनमा लगिने गरिएको छ। भवन अभावमा बारम्बार धेरै समस्या दोहोरिने गरेको भन्दै भवन निर्माणका लागि सहरी विकास तथा भवन डिभिजन कार्यालयलाई ताकेता गरिएको कारागारले जनाएको छ।